क्यामेरा खोसिन्छ, हामीहरूमाथि पत्र काटिन्छ।
त्यसो भए यसो गर्ने नि, भोट माग्न पनि इआईले दिन्छ नि त भोट। के गर्नु माग्ने इआईले? इआई कहाँ जाने? इआईले दिन्छ भोट मजासँग। ती भयो भने गाउँतिर नआउने, किन आउने गाउँतिर?
भनेपछि केपी शर्मा ओलीको जित होला कि बालेन शाहको जित होला? झापा 5मा ठ्याक्कै भन्नुहोस् के हुन्छ?
झापा 5मा त धेरै पढी लेखेका छन् श्रीमान, धेरै पढी लेखेका छन्। जतिखेर भोट ब्याङ्क बनाउन सक्दैन त्यसले। अब त सिपा खुली हो, दुईटा किटी हेर्नुहोस्, हार्यो भोलिपल्ट दुईटा किटी फेल गरेर मरेन भने आधा घन्टामा हिटिङ थेरापी दिनुपर्छ उसलाई।
होइन, मर्ने कुरा चाहिँ नगर्नु न, त्यो जे भए पनि सम्मानित कुरा गर्नुहोस् न।
सम्मानित गरे हाम्रो प्रधानमन्त्रीज्यू हो, उप प्रधानमन्त्रीज्यू, भोट हामीले पनि दियौँ, तर बारम्बार गल्ती गरेका कारणले अहिले मान्छे मारे मात्र त्यसले उसले दिए अब जिम्मा लिँदा भए हामीले पनि भोट दिन्थ्यौँ, तर दिँदैन, अब नलिएपछि हामी दिँदैन।
अनि केपी ओली सँगसँगै गएका एमालेका नेताले चाहिँ सुकुम्बासी बस्तीका युवाहरूलाई, सुकुम्बासी बस्तीका मान्छेलाई हातपात गरेका छन्। यो नक्साको विषयमा लाल पूर्जा पाएनौँ भन्ने प्रश्न गर्दाखेरि के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो त हेपेर गरे हो, उसको कार्यकर्ताले झोलेले हो हेपेर गरे हो। म पनि झोले नि हो, झोला चाहिँ मैले छोडिदिएँ, बिसाइदिएँ।
तपाईँ झोले हुनुहुन्थ्यो है पहिला?
झोले हो नि, एक नम्बरको गला जस्तो यस्तो आँखा चिम्लेर हिँड्थेँ म। अब त चाहिएन।
तपाईँलाई झोले हु भन्नमा किन गर्व भन्नुहोस् त?
हजुर?
नराम्रो कुरा हो नि झोले भन्नु त, होइन? भन्नु त।
त्यो अर्का मासु भात खानेलाई झोले भन्नु रहेछ, मलाई थाहा नै थिएन।
तपाईँले त मासु भात खानुभयो?
खाइयो, बारबाटी खाइयो, मासु भात नै खाइयो।
तपाईँ 24 वर्ष मासु खानुभयो? तर अब चाहिँ घन्टीमा चाहिँ के खाने आशै छैन के छ?
चाहिँदैन। अब बरु आफ्नै खर्च गरेर आफ्नै पैसा दिएर भने हामी चुनावमा हिँड्छौँ।
घन्टीमा के मासु भात यताउति खान पाइन्छ पाइँदैन?
हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन।
24 वर्ष खानुभयो नि त होइन?
24 वर्ष खाइयो, खान्थ्यो।
पुग्यो अब होइन?
अब त्यो खाना मात्रै हो र हाम्रो टाउका एक एक लाख ऋण आएको नि।
अब पुग्यो। खाँदा खाँदा है?
तपाईँको खाइयो होला, तपाईँको 5000 खाइयो होला, 1 लाख ऋण आयो।
तपाईँ।